Welcome छ सबै साथीहरूलाई, मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले के टपिक लिएर आएको छु भने आज मलाई एकदम खुसी लागेको छ। आज मैले के टपिक लिएर आएको छु भन्न खोज्दा पनि एकदम खुसी लागेको छ। भर्खरै क्यानले एउटा नयाँ सोच, नयाँ थिङ्किङका साथ नयाँ कुरा ल्याएको छ। के भने batting clinic with head coach Monty Desai. Bat clinic हेर्नु साथीहरू, batting clinic with head coach Monty Desai र केही खेलाडीहरूलाई सेलेक्ट गरेर यो क्याम्प चलाउन गइरहेछ, जुन टियु र के भन्छ मूलपानीमा हुन गइरहेछ 17 जनवरीदेखि 25 जनवरीसम्म। साथीहरू हेर्नु, यो सोच कति राम्रो छ साथीहरू, होइन? यो अहिले हाम्रो हेड कोच पनि खाली हुनुहुन्छ, होइन? नेसनल ड्युटीमा हुनुहुन्न, खाली हुनुहुन्छदेखि लिएर खेलाडीहरू पनि अहिले छन्। यसलाई सदुपयोग गर्न हेर्नु साथीहरू, निकै नै राम्रो। पहिला म भन्न गइरहेको छु साथीहरू, को को यो उसमा क्लोज क्याम्प भनौँ अथवा यो क्लिनिकमा को को पर्नु भएको छ। सबभन्दा पहिला लोकेश बम, तीर्थराज दास, होइन, किरण थाङवान, रित गौतम, सोनु अन्सारी, सोहेल कुँवर, अभिषेक तिवारी, विपिन रावल, सन्तोष यादव, नरेन भट्ट, उत्तम राङ थापा मगर, आकाश त्रिपाठी, शुभ कंसकार, इमरान शेख, सन्तोष कार्की, अर्जुन कुमाल, अङ्कित सुवेदी, आशुतोष गहरिया, सुजन थपलिया र अर्जुन थापा मगर। यो हुँदैछ 17 जनवरीदेखि 25 जनवरीसम्म साथीहरू। जुन यो सोचले ल्याएको छ साथीहरू, हेर्नुहोस्, म जहिले पनि भन्छु सानो सानो कुराले धेरै असर गर्छ। हेर्नु, एउटा right man in a right प्लेसले कति असर गर्छ साथीहरू। हेर्नु, जस्तै भन्नलाई पारसले मात्र गरेको होइन, एकदम सही कुरा हो, पारसले मात्र गरेको, तर पारस आएपछि उसले कन्भिन्स गरेर जुन टिम थियो त्यो टिमलाई कन्भिन्स गरेर सानो सानो कुरामा कति चेन्ज गराइरहेको छ। हेऱ्यौँ, हामी सबैले हेऱ्यौँ, एनपिएल पनि कति भव्य र सभ्य रूपमा भयो, होइन? र यो अहिले जुन सोचले, जस्तै यो अहिले batting clinic with head coach Monty Desai जुन यो ल्याएको छ ब्याटिङ क्लिनिक, हेर्नु साथी कति राम्रो। जुन अहिले नेसनल टिममा जो परेको छैन तर नेसनल टिमको डौका ढकढकाइरहेछ र उनीहरूलाई एक्सपिरियन्स चाहिएछ, त्यस्तो खेलाडीहरूलाई एउटा यो ब्रिजको रूपमा जुन हामी पहिले पहिले हेर्थ्यौँ, सुनिन्थ्यो होइन, ब्रिज कोर्स हुन्थ्यो नि, एसएलसी पछि +2 पढ्नलाई कस्तो के हुन्छ भने ब्रिज कोर्स, हजुर त्यो कस्तो हुन्छ भने यस्तोहरूमा आएर मोन्टी देसाईले इन्टरनेसनल लेभलमा कसरी खेल्ने, इन्टरनेसनल लेभलमा आए भने होइन, माथिल्लो लेभलमा जुन भन्नुहुन्छ माथिल्लो लेभलको गेम यतिसम्म त खेल्यो राम्रो, अब माथि लेभलमा के डिफ्रेन्ट हुन्छ भन्दाखेरि, किनभने खेलाडीहरू यिनीहरू नै आउने हो, तर हामी जहिले पनि हेर्छौँ माथिल्लो लेभलमा खेलाडी भनौँ इन्टरनेसनल खेलाडी कोही सक्सेस हुन्छ, कोही सक्सेस हुन्छ, किनभने उसको सोचाइ, उसको खेलाइ, उसको गेमप्रति हेराइले असर गर्ने हुन्छ साथीहरू। सानो सानो ट्रिक्स एन्ड टिप्सले गर्दाखेरि खेलाडीहरूलाई धेरै धेरै असर गर्ने हुन्छ। एउटा खेलाडीलाई कसरी सोच्ने, कसरी, किनभने यिनीहरूले मोन्टी देसाईले के भन्छ, ऊ इन्टरनेसनल लेभलको खेलाडी हो, कोच हो, उसले इन्टरनेसनल लेभलदेखि नै गरेको हुन्छ। त्यो किसिमले के हुन्छ भने मोन्टी देसाई बसेर यो जुन अपकमिङ खेलाडीहरू भनौँ अथवा राइजिङ गरेको खेलाडीहरूलाई राखेर ब्याटिङको कोच दिनुहुन्छ। किनभने एउटा कुरा हामीले बिर्सन हुँदैन, मोन्टी देसाई स्पेसली ब्याटिङ कोच हुन्, होइन? हुन उनले टिमले राम्ररी हाँकिरहेछन्, सबै राम्रो छ, तर उनी स्पेसली ब्याटिङ कोच हुन्। ब्याटिङ कोच भएर उसले एउटा एउटा खेलाडीलाई होइन यसरी खेल्नुपर्छ, आफ्नो फुटवर्कमा यसरी, तिमीहरूले आफ्नो फुटवर्क यसरी चलाउनुपर्छ, माथिल्लो लेभलमा यसरी ब्याट्सम्यानले सोच्छन्, बलरले यसरी सोच्दाखेरि यसरी सोच्ने। किनभने एउटा कुरा के मैले हेरेको छु र सोचेको छु, हेर्न सकिन्छ भने इन्टरनेसनलमा सानो सानो ट्रिक्सले होइन यसरी बसेछ, अलि यसरी बसले पनि ठुलो असर गरिरहेको हुन्छ, होइन? हो, यो तल लेभलको कोचहरूले पनि सिकाएको हुन्छन्। हाम्रो जुन यो अहिले सबै ठाउँ ठाउँमा होइन कोचिङ ठाउँहरू पुरै खुलेको छन् होइन, त्योहरूले पनि, तर ऊ इन्टरनेसनल लेभल इन्टरनेसनल कसरी खेल्छन्, कसरी सोच्छन्, सानो सानो कुरा। यो क्लोज क्याम्प अहिले यो खाली भएको समयमा हेर्नु त हाम्रो सब खेलाडीहरू अहिले लगभग खाली छन्, एउटा दुईटा जुन यो दुबई उसमा गेम खेल्न गएको छन्, नत्र बाँकी के छन्, कोही हाम्रो अलि नेसनल खेलाडीहरू यो के भन्छ जय ट्रफी खेल्दैछन्, बाँकी के गर्दैछन् त्यसै बस्दैछन्। त्योभन्दा राम्रो जुन यो सोच मैले जहिले भन्दैछु, यो सोचले जस्तै यो त्यसै बस्दैछ, यो मौकामा के गर्ने, मोन्टी देसाई पनि त्यसै छन्, उनीहरूलाई ल्याएर एउटा क्लोज क्याम्प जस्तो, यो भनौँ न क्लिनिक भनेछन्, तर एउटा क्लोज क्याम्प जस्तो ल्याएर उनीहरूलाई 1 to 1 4-5 दिनमा 17देखि 25 को छ होइन, त्यो दिन 1 to 1 एउटा एउटाले सबै सोध्छन्, मलाई यसरी कसरी गर्ने होइन, त्यसमाथि झन् त्यो नन्दनदेखि लिएर सबैलाई ल्याएर होइन मेरो के खराबी भइरहेछ, मेरो कसरी आफ्नो गेम डिजाइन गर्ने, कसरी अगाडि बढ्ने, कसरी मैले कसरी सोच्ने, मेरो यो अलिक भइरहेको छैन, मलाई यो सट हान्न गाह्रो भइरहेछ, अथवा मैले इन्टरनेसनल मैले नेसनलमा आउन मैले ब्रेक गर्न सकिरहेको छुइनँ, मैले नेसनलमा किन राम्रो प्रदर्शन गर्न कहाँ मेरो चुकिरहेको छ, एउटा एउटा कुरा हो। जहिले पनि के भन्छ भने जुनै टिमको पनि टिम राम्रो कसरी भन्छ, उसको 11 मात्र होइन, उसको 22 अथवा 25 कतिको बलियो छ भनेर त्यो टिमलाई रेट गर्छ क्या। हामीले कुनै बेला हेर्थ्यौँ अस्ट्रेलिया अनडिफिटेड, त्यो बेलाको 11 मात्र होइन, उसको 25 पनि एकदम बवाल थियो क्या त्यतिखेर हो। त्यसरी हामीले हाम्रो बेन्च स्ट्रेन्थमा एउटा केही घाइते पनि अब कसलाई ल्याउने थाहा छैन, त्यस्तो नहोस् भनेर होइन बेन्च स्ट्रेन्थ पनि तगडा बनाउनु पर्यो। उनीहरूलाई पनि अहिलेदेखि नै एकदम भन्छ नि ग्राइन्डिङ ग्राइन्डिङ गरेर खेलेर मात्र ग्राइन्डिङमा हुँदैन, कसरी सोच्दो रहेछ इन्टरनेसनलमा, कसरी उनीहरूले हेर्दो रहेछ इन्टरनेसनल लेभल, कोचबाट उनीहरूले मोटिभेसन पायो भने उनीहरू पनि मोटिभेट, ए मैले पनि नेसनल टिमको क्लोज क्याम्प जस्तोमा गएर म आएछु भने उनीहरू पनि मोटिभेट हुन्छन् र अझ लगनशील भएर खेल्छन् र उनीहरू पनि ढोका ढकढकाउँछन् होइन। यस्तो भयो भने हाम्रो नेसनल टिमलाई सपोर्ट हुन्छ। मैले यसमा फेरि पनि भन्छु, पारस खड्का एकदम राम्रो गर्नुभएको छ। यसरी यो खाली भएको टाइममा खेलाडीहरूलाई जम्मा गरेर खेलाडीहरूलाई ल्याएर जुन यो सोचका साथ ल्याउनु भएको छ, एकदम बेस्ट छ, एकदम स्यालुट छ हाम्रो सचिवलाई, हाम्रो क्यानलाई, टिमैलाई, सबै टिमलाई। मैले भन्छु एउटा टिमले मात्र होइन, पुरै टिमैलाई गरेर। हस्, यो एकदम निकै खुसीको खबर। यो क्लोज क्याम्प जस्तो जुन भने न batting clinic with head coach Monty Desai, मलाई एकदम मन परेछ साथीहरू। Batting clinic with head coach Monty Desai, एकदम राम्रो सोच, एकदम राम्रो सोचले यो आएको छ। यसलाई यस्तो यस्तो क्याम्पहरू मेरो हिसाबले अझ प्रदेश प्रदेश वाइजमा पनि सबैमा लगेर, कोचलाई लगेर त्यहाँको स्थानीय खेलाडीलाई अझ गरे भने अझ राम्रो हुन्थ्यो। अहिलेलाई पनि एकदम बेस्ट छ, एकदम राम्रो छ। यसरी अझै प्रगति गर्दै जानुहोस्, अझ राम्रो होस् भने कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। हस्, thank you.